नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरहरूलाई स्वागत छ। आज हामीले घरमै बसेर तेलको साबुन कसरी बनाउने भन्ने बारेमा केही जानकारी गराउन गइरहेका छौँ। तेल भनेको जुनसुकै तेल, तपाईँ चाहे बोसो होस्, चाहे तपाईँ प्लाम ओइल होस्, चाहे भटमास ओइल होस्, डाल्दा होस्, कुनै पनि तेल, फालेको तेल, तपाईँको तारेको तेल हुन्छ जुन माछाहरू बनाएर समोसाहरू बनाएको, त्यो तेल पनि प्रयोग गरेर तपाईँले जुन साबुन बनाउन सक्नुहुन्छ। त्यसको लागि 4-5 वटा केमिकलहरू आवश्यक पर्छ। अब त्यसमा पानी भयो, पानी त्यसपछि गएर कास्टिक सोडा भयो, अनि त्यसपछि गएर प्लाम ओइल अथवा ओइलहरू विभिन्न कुनै न कुनै ओइलहरू हो, प्लाम ओइल भनौँ अहिले हामीलाई। अनि त्यसपछि गएर एसिड ओइल हुन्छ, अनि त्यसपछि सोडियम सिलिकेट तपाईँको हुन्छ। अनि त्यसमा तपाईँको अब फोम निकाल्न चाहनुहुन्छ भने त्यसमा एसएलएस अथवा तपाईँले एओएस पनि हाल्न सक्नुहुन्छ। अनि यसमा तपाईँको मेन भनेको काम भनेको तेलकै खेल हो। तेलबाट तपाईँ हरेक किसिमका तेलहरूबाट साबुन बन्ने हो। अनि जमाउनका लागि सोडियम सिलिकेट भइहाल्यो, फोमको लागि एसएलएस अथवा एओएस भइहाल्यो, अनि तपाईँको तेलहरू काट्नका लागि तेलकै भइहाल्यो। अनि त्यसपछि यसमा विभिन्न किसिमको कलरहरू तपाईँ प्रयोग गर्नुभयो भने अब कुन कलर प्रयोग गर्नुहुन्छ त्यो कलर भयो। अनि तपाईँलाई एक्स्ट्रा अब यसमा पर्फ्युम अथवा सेन्ट है, अब कुन तपाईँलाई मनपर्छ त्यही अनुसारको हाल्नुपर्ने हुन्छ। र एसिड ओइल तपाईँको हाल्दा धेरै राम्रो। एसिड ओइलले के गर्छ, कपडालाई एकदम तपाईँको जुन सफा गर्ने काममा सहयोग गर्छ, एकदम तपाईँको एसिड ओइल हाल्नै पर्छ। यसमा एसिड ओइल कति हाल्ने, प्लाम ओइल कति हाल्ने, सोडियम सिलिकेट कति हाल्ने, एओएस अथवा एसएलएस कति हाल्ने, प्लाम ओइलहरू कति हाल्ने। अनि त्यसपछि गएर तपाईँको अझ यसमा तपाईँले के भन्छ सोप स्टोन पनि मिसाउन सक्नुहुन्छ थोरै मात्रामा। सोप स्टोन कति हाल्ने, सोप स्टोन हाल्नु भने कस्ट अलिकति कम पर्न जान्छ, मूल्यलाई अलिकति कम गर्न जान्छ, त्यसलाई वेट बढाइदिन्छ अनि बाइन्डिङको काम पनि गर्छ। अनि यसमा तपाईँले वाक्सहरू छ भने वाक्स पनि हाल्न सक्नुहुन्छ। तपाईँको कुनै तेलहरू पेल्नुभयो, त्यो पेलेका छोक्राहरू हुन्छ, त्यसलाई तपाईँले पकाएर पनि तपाईँलाई वाक्सको रूपमा त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि गएर सेन्टहरू भइहाल्यो। अनि तपाईँको कलर, कुन कलर हाल्ने र कुन कति मात्रामा पकाउने है, यसलाई पकाउनु पर्ने हुन्छ। तपाईँ यो हट प्रोसेस हो। यो साबुन बनाउँदा दुई प्रकारले गर्न सकिन्छ, एउटा कोल्ड प्रोसेस, एउटा हट प्रोसेस। हामीले पनि तपाईँको हट प्रोसेसबाट गरिरहेका छौँ। यदि तपाईँ पनि गर्न चाहनुभयो भने हट प्रोसेसबाट गरेको राम्रो हुन्छ। यसमा हट प्रोसेसबाट गर्दाखेरि तपाईँले जुन यसरी गर्नुभयो भने सोप बेस किन्दाखेरि अलिक महँगो पर्छ, सोप बेस यसरी बन्छ। यसरी सोप बेस बनिसकेपछि तपाईँले साबुन बनाउन कस्ट एकदम सस्तो पर्छ। आफ्नो हिसाबले तपाईँले आफ्नो क्वालिटीको तपाईँले सोप बेस बनाउन सक्नुहुन्छ। अब हामीले सोप बेस अथवा सोप तपाईँ नुडल्सहरू जुन भन्छ त्यसमा तपाईँको यही तरिकाले यही प्रोसेसबाट विभिन्न किसिमका तेलहरू राखेर विभिन्न किसिमका तपाईँको केमिकलहरू 5-6 वटा केमिकलहरू राखेर यसरी तपाईँको सोप बेस तयार गरिन्छ। सोप बेस तयार गरिसकेपछि तपाईँले एउटा डाई बनाएर अथवा बक्स जस्तो डाई बनाएर त्यसमा पनि गर्न सक्नुहुन्छ भने सानो सानो तपाईँले भाँडाहरूमा राखेर त्यसलाई पछि कटिङ गर्न पनि सक्नुहुन्छ। कटिङ गरिसकेपछि त्यसमा स्ट्याम्पिङ गर्ने आफ्नो आफ्नो लोगो राखेर, लोगो राखिसकेपछि अनि गएर त्यसलाई अब प्याकिङ गर्नलाई हातले म्यानुअलले पनि गर्न सक्नुहुन्छ भने तपाईँले मेसिन राखेर तपाईँको अटोमेटिक अथवा सेमी अटोमेटिक मेसिनले पनि प्याक गर्न सक्नुहुन्छ। त्यसको लागि ऱ्याप बनाउनु पर्ने हुन्छ। ऱ्याप बनाउनका लागि तपाईँले मेन भनेर यसमा के छ भने सानो लगानीले गर्नुहुन्छ, घरतिर गाउँघरतिर चलाउनुहुन्छ भने जस्तै डल्ला साबुनहरू जस्तै त्यो तपाईँलाई दर्ता गर्नु पर्दैन। यदि होइन तपाईँले बजारै खोज्नुहुन्छ, बजारमै तपाईँले लिएर जानुहुन्छ भने अलि ठुलो बजार खोज्नु भएको छ भने दर्ता गर्नुपर्ने हुन्छ। घरेलु वडा र तपाईँले भ्याटमा जाँदा पनि राम्रो हुन्छ, पछि भ्याटमा जाँदा हुन्छ, पहिले घरेलु र वडाबाट गर्दा हुन्छ। यसको लागि म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट र प्राइस राखेर पठाउन चाहनुहुन्छ, आफ्नै लोगो राख्न चाहनुहुन्छ भने दर्ता गर्नुहोस्, राम्रो छ। फाइदाको हिसाब गर्नुहुन्छ भने यो साबुनमा लगभग 30 देखि 40% मजाको फाइदा छ। तपाईँको सोप बेस किनेर गर्नुभन्दा योमा धेरै फाइदा। सोप बेस किनेर गर्नुभयो भने तपाईँलाई फाइदा भनेको 10-15% मात्र फाइदा हो। होइन तपाईँले यसमा आफै यसरी गर्नुभयो भने तपाईँलाई 30-40% मजाको फाइदा छ। गर्न चाहनुहुन्छ भने अब यसलाई यो कालो कलरलाई पहेँलो कलर, हरियो कलर, निलो कलर, कस्तो कलर, रातो कलर कस्तो बनाउनुहुन्छ त्यही कलर हाल्नुपर्ने भयो। सेन्टको हिसाबले तपाईँले आफ्नो कुन सेन्ट हाल्नुहुन्छ तपाईँ त्यही अनुसार हाल्न पाउनुभयो पर्फ्युम। अनि यसरी गर्न सक्नुहुन्छ। अरू अरू भिडियो पनि तपाईँको साबुन बनाउने टन्नै छन्, तपाईँ हेर्नुहोला। अनि तपाईँलाई यदि यो साबुनको बारेमा तालिम, केमिकल ट्रेनिङ, विभिन्न किसिमका तपाईँको यसको बारेमा बनाउने तरिका सबै चाहियो भने उत्तम इन्टरनेसनल प्रणाली कोटेश्वर काठमाडौँमा आउनुहोला। हामी तपाईँलाई सबै सिकाइदिनेछौँ, राम्रो फाइदा छ।
सब्सक्राइब गर्नु, साथी बन्नु, साथी बन्नुभयो भने अरू अरू भिडियो पनि आउँदैछ। हस्, नमस्कार।